पुराना नोट बेचेर यसरी बन्न सकिन्छ लखपति। यी पुराना नोटको मूल्य अहिले 10 लाख भन्दा पनि बढी छ। जमाना यति छिटो परिवर्तन भयो कि मानिसहरूले जे पनि अनलाइनमै कारोबार गर्न थाले। अनलाइनबाट श्रीमती पाउँछन्, अनलाइनबाट नोकरी पाउँछन् भने पढाइ पनि अनलाइनमै हुन थालेको छ। इन्टरनेटको दुनियाँमा खरिद बिक्रीका लागि प्रख्यात वेबसाइटहरू हुन् इबे र OLX तथा विभिन्न वेबसाइटहरू। यी वेबसाइटहरूमा तपाईँ जे पनि बेच्न र किन्न सक्नुहुन्छ। केही वर्षदेखि विदेशमा पुराना नोटहरू बिक्री गर्ने चलन थियो। यो आजभोलि नेपालमा पनि त्यत्तिकै मजाले चल्न थालेको छ। पुराना राणा शासनमा काटिएका नोटको मूल्य लाखौँ पर्ने गर्दछ। तपाईसँग नेपाली पुरानो नोट छ? यदि छ भने यसरी बिक्री गर्न सकिन्छ इन्टरनेटमा। इबेको वेबसाइटमा नक्कली नोट अपलोड गर्न पाइँदैन, त्यसैले गलत धन्दा गर्छु भन्नेले जे पायो त्यही अपलोड गर्न पाइँदैन। इबेको नियम अनुसार नक्कली सामग्री बेच्न पाइँदैन, त्यसैले सत्य र सही मात्र बिक्री गर्न पाइन्छ। इबे एउटा यस्तो माध्यम हो जुन व्यक्तिगत तरिकाले डिल गर्न सकिन्छ। इबेमा विभिन्न भारतीय नोटहरू पनि बिक्रीका लागि राखिएको छ। यदि तपाईलाई नेपाली नोट बिक्री हुँदैनन् भन्ने लाग्छ भने इबेको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ $5 देखि $100 सम्मका नेपाली नोटहरू अपलोड गरिएका छन्। उक्त वेबसाइटमा गएर एक्सन बटनमा क्लिक गर्नुभयो भने तपाईँको नोटमा कतिजना मान्छेले खरिदका लागि विड गरेका छन् सबै हेर्न मिल्छ। यदि तपाईँसँग धेरै पुराना नोटहरू छन् भने इन्टरनेटमा बेच्न सुरु गर्नुहोस्। तपाईँसँग भएको नोटको जुन मार्केट भ्यालु छ त्योभन्दा 10 गुणा धेरै पैसा नोट बेचेर कमाउन सकिन्छ। प्रायजसो चिनिया, इन्डियन, अमेरिकी लगायतका विश्वका विभिन्न देशहरूबाट नोटहरू खरिद गर्छन् मानिसहरू। यस्तै पुराना नोटहरू पछिल्लो समयमा विभिन्न प्रदर्शनीहरूमा पनि राखिने गरेको छ। कतिपय वस्तु जति पुराना हुन्छन् त्यति नै मूल्यवान हुन्छन्, त्यसैले भनिएको हुनुपर्छ ओल्ड is gold. काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा गरिएको 3 दिने नोट मेलामा ठ्याक्कै त्यस्तै दृश्य देखियो। पुराना नोटका सङ्कलकहरूले आफूले सङ्कलन गरेका पुराना नोटको आकर्षक मूल्य प्राप्त गरे। नेपालमा पहिलोपटक विक्रमसम्म 2002 असोज 1 गते कागजी नोट प्रचलनमा आएको थियो। त्यति बेलाका नोटमा खजान्चीले हस्ताक्षर गर्थे। नेपालको पहिलो नोटमा हस्ताक्षर गर्न पाउने पहिलो भाग्यमानी खजान्ची जनकराज थिए। उनको पालामा 5, 10 र 100 मोरु निष्कासन भएको पाइन्छ। त्यसपछि खजान्चीकै रूपमा भरतराज र नरेन्द्र राजले नेपाली नोटमा हस्ताक्षर गरे। विक्रम सम्वत 2009मा नरेन्द्र राजको पालामा मोरु 1 निष्कासन भयो। विक्रम सम्वत 2016मा नेपाल राष्ट्र बैङ्कको स्थापना भएपछि गभर्नरले नोटमा हस्ताक्षर गर्ने चलन सुरु भएको हो। पहिलो गभर्नरका रूपमा हिमालय शमशेर राणाले नोटमा हस्ताक्षर गरेका थिए। मुद्रा सङ्कलकहरूले अहिले 75 वर्ष अघिदेखिका पुराना र दुर्लभ नोटहरू सङ्कलन गरेर राम्रै आम्दानी गरिरहेका छन्। भारतको नासिक स्थित सेक्युरिटी प्रिन्टिङ प्रेसमा छापिएका ती नोटको मूल्य अहिले 2000 देखि 60,000 रुपैयाँसम्म पर्ने गर्छ। नेपाल मुद्रा सङ्कलक सङ्घका अध्यक्ष शङ्कर श्रेष्ठ पुराना मुद्राबाट आकर्षक आम्दानी भइरहेको बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा जस्तो नेपालमा पुराना नोटको सरकारी मूल्य निर्धारण गरिएको छैन। श्रेष्ठ भन्छन्, सबैभन्दा पहिले प्रचलनमा आएको 100 रुपैयाँको नोट 60,000 रुपैयाँसम्ममा बिक्री हुन्छ। यसैगरी दोस्रो 100 रुपैयाँको नोट 20,000 रुपैयाँसम्म बिक्री हुने गरेको छ। श्रेष्ठका अनुसार पहिले प्रचलनमा आएको 1000 रुपैयाँको नोटको मूल्य अहिले 8-9 हजार रुपैयाँ छ भने पहिलो 500 रुपैयाँको नोटको मूल्य झन्डै 50,000 रुपैयाँ पुगेको छ। विक्रम सम्वत 2052मा राजा वीरेन्द्रको शुभ राज्यरोहणको रजत जयन्तीका अवसरमा निष्कासित तथा अहिले बजारमा नरहेको 250 रुपैयाँको नोटलाई उक्त प्रदर्शनीमा 1000 रुपैयाँको स्टिकर टाँसेर बेच्न राखिएको थियो। किनबेच गरी सङ्कलन मात्र गरेर बस्न गाह्रो छ। हाम्रो त आम्दानीको स्रोत नै यही हो, यसैबाट मैले घर खर्च चलाइरहेको छु, सङ्कलक दुर्गाभक्त छुचोनले बताएका छन्। यो प्रदर्शनीमा मात्र झन्डै 50-60 हजार रुपैयाँको मुद्रा किनबेच गरेका छुचोनका अनुसार उनले यो आर्थिक वर्षमा मात्र 8-9 लाख रुपैयाँ बराबरका पुराना नोट किनबेच गरिसकेका छन्। मुद्रा सङ्कलन नसा हो, फरक यति छ यसले स्वास्थ्य र सम्पत्ति बिगार्दैन, बरु सम्पत्ति बढ्दै जान्छ। अर्का मुद्रा सङ्कलक जयहरि झाले बताए, नेपाली मुद्रा सम्बन्धी पहिलो पुस्तक नेपालको कागजी मुद्रा एक समीक्षा प्रकाशित गरेका झाले विक्रम सम्वत 2038देखि मुद्रा सङ्कलन गर्न थालेका हुन्। एक इटालियनले नेपाली मुद्राको अध्ययन गरेको देखेपछि झा पनि मुद्रा सङ्कलनतर्फ आकर्षित भएका हुन्।
एक दिनमा 5 लाख रुपैयाँसम्मको व्यापार पनि हुन्छ, कहिलेकाहीँ त्यत्तिकै पनि बस्नुपर्छ। झा भन्छन्, राम्रै आम्दानी भइरहेको छ, घाटा खाएर व्यापार गर्ने होइन। मुद्रा सङ्कलकहरूलाई सङ्गठित गर्न समेत सक्रिय भूमिका खेलिरहेका झाले पुराना मुद्राको ठूलो व्यापारिक सम्भावना रहेको बताएका छन्। नेपाली बजारको प्रकृति र आकारका कारण मुद्राको किनबेचमा एकरूपता भने देखिँदैन। पुराना मुद्रा सङ्कलन तथा कारोबारमा सक्रिय नेपाल मुद्रा सङ्घका सदस्य तथा नेपाली मुद्रा सम्बन्धी एक पुस्तकका लेखक श्याम खतिवड़ाका अनुसार अहिले पुराना कागजी नोटमध्ये मोरु 5लाई 2000 रुपैयाँ, मोरु 10लाई 3000 रुपैयाँ र मोरु 100लाई 20,000 रुपैयाँसम्म पर्ने गरेको छ। विशेष अवसर र परिस्थितिमा केही पुराना नोटको माग बढ्दा त्यस्ता नोटको मूल्य प्रतिथान 20,000 रुपैयाँसम्म पुग्ने खतिवडा बताउँछन्। पुराना मुद्रा सङ्कलकहरूले विदेशी मुद्रा समेत सङ्कलन गरेर किनबेच गर्ने गरेका छन्। जयहरि झा आफूसँग नेपाली मात्र होइन, विभिन्न देशका 1400-1500 नोट सङ्कलन रहेको दावी गर्छन्। झाका अनुसार उनीसँग 4000 जति पुराना नेपाली मुद्राको सङ्कलन छ। नेपालमा मुद्रा किनबेचमा सीमित मानिस संलग्न छन्। सङ्घका अध्यक्ष श्रेष्ठ थप्छन्, तर जति छन् उनीहरूले मुद्रा किनबेच मार्फत राम्रै आम्दानी गरिरहेका छन्। रहर र शौकका लागि मुद्रा सङ्कलन गर्नेहरूको सङ्ख्या झन्डै 400 रहेको अनुमान गरिएको छ। सङ्कलकहरूको मुद्रा सङ्कलनको आधार पनि फरक फरक छ। कसैले आकर्षक नम्बरमा, कसैले एउटै नम्बरमा, कसैले प्रिफिक्स र सामान नम्बरमा, कसैले उल्टो सुल्टो नम्बरमा, कसैले रङमा देखिएको त्रुटि तथा कसैले नम्बरमा भएको त्रुटिका आधारमा नोटको सङ्कलन गर्ने गरेका छन्। विक्रम सम्वत 2026मा पहिलोपटक 1000 रुपैयाँको नोट निष्कासन भएको थियो भने विक्रम सम्वत 2028मा 500 रुपैयाँको नोट निष्कासन भयो। डाक्टर यादव प्रसाद पन्त गभर्नर रहेका बेला निष्कासित ती नोटमध्ये 500को 1 लाख थान र 1000को 2 लाख थान नोट निष्कासन गरिएको थियो। विक्रम सम्वत 2039मा 20 रुपैयाँको नोट निष्कासन भयो। हाल निकै प्रचलित रहेको 20 रुपैयाँको नोटमा पहिलोपटक हस्ताक्षर गर्ने गभर्नर कल्याण विक्रम अधिकारी थिए। रमाइलो त के भने त्यतिबेला राजाको फोटोमा रङ नमिलेका कारण उक्त नोटलाई विक्रम सम्वत 2026देखि विक्रम सम्वत 2039सम्ममा 3 पटक फेरिएको थियो। पहिलो निष्कासन यता 500 रुपैयाँ र 1000 रुपैयाँको नोटमा 3 पटक डिजाइन परिवर्तन भइसकेको छ। 50 रुपैयाँको नोट पहिलोपटक विक्रम सम्वत 2034मा निष्कासन भएको थियो। त्यति बेला राष्ट्र बैङ्कका गभर्नर कुलशेखर शर्मा थिए। विक्रम सम्वत 2038 सालमा 2 रुपैयाँको नोट निष्कासन हुँदा कल्याण विक्रम अधिकारी गभर्नर थिए। उक्त रुपैयाँको अगाडिपट्टि साँखो स्थित वज्रयोगिनी मन्दिर तथा पछाडि चितुवाको तस्बिर थियो। यसैगरी राजा वीरेन्द्रको राज्यारोहणको रजत जयन्तीका अवसरमा विक्रम सम्वत 2052मा नेपाल राष्ट्र बैङ्कले 250 रुपैयाँ तथा 25 रुपैयाँ दरको नोट निष्कासन गरेको थियो। संसारमा कतै नभएको मूल्यमा त्यस्तो नोट निष्कासन भएको थियो। त्यति बेला नेपाल राष्ट्र बैङ्कका गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ थिए। 250 रुपैयाँको अग्रभागमा तत्कालीन प्रतिनिधि सभा भवन तथा हनुमान ढोकाको तस्बिर राखिएको थियो भने पछाडिको भागमा नीलगाईको तस्बिरसहित ब्याकग्राउन्डमा अन्नपूर्ण हिमाल राखिएको थियो। 2 लाख प्रति छापिएको 250 रुपैयाँको नोट संस्मरणात्मक मात्र थियो भने 4 करोड प्रति छापिएको 25 रुपैयाँको नोट चलन चल्तीमा समेत आएको थियो। अहिले ती दुवै नोट चलन चल्तीबाट हराइसकेका छन्। अहिले पछिल्लो समयमा विदेशीहरू नेपालको पुरानो रुपैयाँ देख्ने बित्तिकै मरिहत्ते गर्छन्। नयाँ नोट निस्किने बित्तिकै उनीहरूले त्यसको माग गर्छन् भने पुराना नोटहरू पनि अत्यन्तै राम्रो मूल्यमा किन्ने गर्दछन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रमाइलो, जानकारीमूलक र रोचक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।